रामेछापको मन्थली नगरपालिका 2 टेकानपुर र वडा नम्बर 3 कठजोरका सुक्खाग्रस्त बस्तीका बासिन्दाले अब दीर्घकालीन खानेपानी समस्याबाट मुक्ति पाउने आशा बढेको छ। तामाकोशी नदीको पानी लिफ्ट प्रणाली मार्फत गाउँको सिरानमा पुर्याई वितरण गर्न बान्द्रे कठजोर बृहत पम्पिङ सामुदायिक खानेपानी आयोजना सुरु भएसँगै स्थानीयमा उत्साह थपिएको हो। वर्षौंदेखि पानीको अभावमा जीवन कष्टकर बन्दै गएको यी क्षेत्रका बासिन्दाले आयोजना सम्पन्न भएपछि नियमित र सुरक्षित खानेपानी पाउनेछन्। तामाकोशी नदी किनारको बान्द्रेबाट पानी तानेर कठजोर डाँडासम्म पुर्याएर वितरण गरिने आयोजनाबाट मन्थली नगरपालिका 2 र 3 का 750 भन्दा बढी घरधुरीलाई प्रत्यक्ष लाभ हुने मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार आयोजनाका लागि कुल 14 करोड रुपियाँमा टेन्डर आह्वान गरिएकोमा कुबर डेभलपर्स एन्ड बिल्डर्स प्रणालीले 10 करोड रुपियाँमा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। गत असार महिनामा सम्झौता भएको यो आयोजना 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने प्रावधान रहेको छ। आयोजना अन्तर्गत विभिन्न लिफ्टमा पानी तानी 7वटा ट्याङ्की निर्माण गरिनेछन्। तीमध्ये 5वटा ट्याङ्कीको निर्माण कार्य अन्तिम चरणमा पुगेको वडाध्यक्ष कार्कीले बताउनुभयो। उहाँले निर्धारित समयभन्दा अगावै आयोजना सम्पन्न गर्ने लक्ष्यसहित काम तीव्र रूपमा अगाडि बढिरहेको जानकारी दिनुभयो। स्थानीयका अनुसार खानेपानीको चरम अभावका कारण टेकानपुर र कठजोरका धेरै बासिन्दाहरू गाउँ छाडेर मन्थली बजार तथा कठजोर खोलाको किनारतर्फ बसाइँ सर्न बाध्य भएका छन्। गाउँमा पानी पुगेपछि विस्थापित भएको परिवार पुनः गाउँ फर्कने र बस्तीमा चहल पहल बढ्ने विश्वास गरिएको छ। लामो समयदेखि प्रतीक्षामा रहेको बान्द्रे कठजोर बृहत पम्पिङ खानेपानी आयोजना सम्पन्न भएपछि यी बस्तीमा बसोबास, कृषि र समग्र जीवनस्तरमा सकारात्मक परिवर्तन आउने स्थानीयले आशा गरेका छन्।